मुलुकी देवानी संहिता 2074 प्रमाणीकरण र प्रकाशन मिति 2074 6 महिना 30 गते। पहिलो संशोधन 2076 1 महिना 2 गते। दोस्रो संशोधन 2080 4 महिना 12 गते। भाग 5 करार तथा अन्य दायित्व सम्बन्धी व्यवस्था। परिच्छेद 18 त्रुटिपूर्ण उत्पादन बापतको दायित्व सम्बन्धी व्यवस्था। दफा 685 त्रुटिपूर्ण उत्पादन बापत दायित्व बेहोर्नुपर्ने। कसैले त्रुटिपूर्ण उत्पादन गरी कुनै वस्तु वा सेवा बिक्री वितरण गर्न गराउन हुँदैन। उपदफा 1 बमोजिमको त्रुटिपूर्ण उत्पादन कसैले बिक्री वा वितरण गरी त्यस्तो वस्तुको उपभोग गर्दा कसैको जीव, ज्यान वा सम्पत्ति उपर हानि नोक्सानी भएमा त्यस बापत उत्पादकले यस परिच्छेद बमोजिम दायित्व बेहोर्नु पर्नेछ। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनका लागि त्रुटिपूर्ण उत्पादन भन्नाले कुनै उत्पादन उपभोग गर्दा सामान्य मानिसले मनासिब तवरले अपेक्षा गर्ने न्यूनतम सुरक्षाका उपायहरू देहाएको कुनै कारणबाट नभएको कुनै वस्तु वा सेवा सम्झनुपर्छ। त्रुटिपूर्ण डिजाइन, निर्माण, प्रशोधन वा जडान, त्रुटिपूर्ण प्याकिङ, संरक्षण वा भण्डारण, त्रुटिपूर्ण प्रस्तुति, उत्पादित वस्तु वा सेवाको प्रकृति अनुसार सम्भावित जोखिम वा खतरालाई नियन्त्रण गर्ने पर्याप्त उपाय वा पूर्व सावधानीको अभाव। उत्पादक भन्नाले त्रुटिपूर्ण वस्तु वा सेवा अन्तिम रूपमा उत्पादन गरी बिक्री वितरण गर्ने उत्पादक सम्झनुपर्छ र सो शब्दले देहाएको व्यक्ति समेतलाई जनाउनेछ। उत्पादक पत्ता नलागेकोमा त्रुटिपूर्ण वस्तु बिक्री वितरण गर्ने वितरक वा विक्रेता, पैठारी गरिएको वस्तु भए त्रुटिपूर्ण वस्तु पैठारी गर्ने पैठारीकर्ता वा त्यस्तो वस्तु बिक्री वितरण गर्ने वितरक वा विक्रेता। वस्तु भन्नाले सर्वसाधारणले उपभोग गर्ने कुनै औद्योगिक उत्पादन सम्झनुपर्छ। दफा 686 त्रुटिपूर्ण उत्पादन भएको प्रमाणित गर्नुपर्ने। कसैले कुनै वस्तु वा सेवा त्रुटिपूर्ण उत्पादन भएको र त्यसको उपभोग गरेको कारणले आफ्नो जीव, ज्यान वा सम्पत्ति उपर क्षति पुगेको दावी गरेमा त्यस्तो त्रुटिपूर्ण उत्पादन तथा क्षतिको सम्बन्ध र त्यस्तो उत्पादन उपभोग गरेको कारणले नै त्यस्तो अति भएको क्षति भएको कुरा निजले प्रमाणित गर्नुपर्नेछ। दफा 687 दायित्वबाट फुर्सद पाउने। दफा 685 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहाएको कुरा प्रमाणित गरेको अवस्थामा उत्पादकले दायित्व बेहोर्नु पर्ने छैन। निजले त्रुटिपूर्ण उत्पादनको उत्पादन, बिक्री वा वितरण नगरेको, निजले उत्पादन पैठारी वा बिक्री वितरण गरेको वस्तु वा सेवा उत्पादन, पैठारी वा बिक्री वितरण गर्दाका बखत त्रुटिपूर्ण नरहेको वा बिक्री वितरण भइसकेपछि त्रुटिपूर्ण भएको, निजले उत्पादन गरेको वस्तु वा सेवा बिक्री वितरणमा नरहेको वा बिक्री नगरिएको, उत्पादित वस्तु वा सेवा उपभोग गर्दा पालना गर्नुपर्ने निर्देशन उपभोक्ताले पालना नगरेको कारणले क्षति भएको, उपभोक्ताले सही तरिकाबाट उत्पादन उपभोग नगरेको वा गर्न नहुने तरिकाबाट उपभोग गरेको कारणले क्षति भएको, वस्तु वा सेवा उत्पादन वा वितरण गर्दाको बखत त्यस्तो वस्तु वा सेवा त्रुटिपूर्ण थियो भन्ने वैज्ञानिक तथा प्राविधिक ज्ञान नरहेको, जुन उत्पादनबाट क्षति भएको छ त्यस्तो उत्पादनको उचित तरिकाबाट उपयोग नगरेमा क्षति हुन सक्ने जानकारी बिक्री गर्दाका बखत गराएको, हानि नोक्सानी हुन्छ भन्ने थाहा हुँदाहुँदै वा थाहा हुनुपर्ने मनासिब कारण हुँदाहुँदै वस्तु वा सेवा उपभोग गरेको। दफा 688 दायित्वको मात्रा कम हुन सक्ने। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि त्रुटिपूर्ण उत्पादन गर्ने व्यक्ति तथा उपभोग गर्ने व्यक्ति दुवैको कारणबाट क्षति हुन पुगेको कुरा प्रमाणित भएमा उत्पादकको दायित्व समानुपातिक तवरले कम हुन सक्नेछ। तर त्यसरी भएको क्षतिबाट तेस्रो पक्षलाई हानि नोक्सानी भएकोमा त्यस्तो पक्षको हकमा दायित्वको मात्रा कम हुन सक्ने छैन। दफा 689 त्रुटिपूर्ण उत्पादन नमानिने।
कुनै व्यक्तिले उपभोग गरेको कुनै वस्तु वा सेवाको गुणस्तर भन्दा उच्च गुणस्तरको वस्तु वा सेवा बजारमा उपलब्ध भएको कारणले मात्र त्यस्तो वस्तु वा सेवालाई त्रुटिपूर्ण उत्पादन मानिने छैन। दफा 690। अन्य हक उपर प्रतिकूल असर नपर्ने। त्रुटिपूर्ण उत्पादनको कारणबाट जीव ज्यान वा सम्पत्ति उपर असर परेको व्यक्तिलाई कानून वा करार बमोजिम प्राप्त हक, हित वा दाबी उपर यस परिच्छेदमा लेखिएको कुनै पनि कुराले प्रतिकूल असर पार्ने छैन। दफा 611 हदम्याद, 691 हदम्याद। दफा 691 हदम्याद। यस परिच्छेद बमोजिम भएगरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले त्यस्तो काम कारबाही भएगरेको मितिले एक वर्षभित्र नालिस गर्न सक्नेछ।